पृथ्वीलाई गुरु बनाएर मैले मान्छे पनि पृथ्वी जस्तै हुनुपर्छ भन्ने कुरा पृथ्वीलाई गुरु बनाएर ज्ञान हासिल गरे। खने पनि ठिकै, जोते पनि ठिकै, जे गरे पनि पृथ्वी जस्तै धैर्यवान हुनुपर्छ भन्ने कुरा मैले पृथ्वीलाई गुरु बनाएर सिकेँ। दोस्रोमा मैले वायुलाई गुरु बनाएँ, हावालाई। वायुदेव भगवान सुगन्ध दुर्गन्ध सबै लिएर जाने समान भन्ने कुरा मैले वायुलाई गुरु बनाएर ज्ञान हासिल गरेँ। मैले तेस्रो नम्बरमा आकाशलाई गुरु बनाएँ। आकाशलाई गुरु बनाएर मान्छे पनि आकाश जस्तै हुनुपर्छ भन्ने ज्ञान हासिल गरेँ। भन्नुभयो नि। तेस्रोमा गएर चौथोमा मैले जललाई गुरु बनाएँ, पानीलाई। मान्छे पनि पानी जस्तै शीतल हुनुपर्छ भन्ने ज्ञान हासिल गरेँ। अग्निलाई गुरु बनाएँ मैले। आगोलाई गुरु बनाएर अग्निलाई जे दिए पनि ग्रहण गर्नेवाला मैले समान हुनुपर्छ भन्ने ज्ञान हासिल गरेँ। अग्निलाई गुरु बनाएर मैले चन्द्रमालाई गुरु बनाएँ। चन्द्रमालाई गुरु बनाएर चन्द्रमा जस्तै मान्छे हुनुपर्छ, प्रकाशमान हुनुपर्छ, उज्यालो दिनेवाला हुनुपर्छ, तर चन्द्रमाले पोल्दैन। मान्छे पनि चन्द्रमा जस्तै शीतल हुनुपर्छ भन्ने ज्ञान हासिल गरे मैले चन्द्रमालाई गुरु बनाएर। मैले सूर्यलाई गुरु बनाएँ। सूर्यलाई गुरु बनाएर सूर्य जस्तै सबैको प्रति सद्भाव राख्नेवाला, गरिबको घर भन्दैन, धनीको घर भन्दैन भन्छ त सूर्यले, उदाउनुपर्छ, सबैका घरमा पुग्छ। त्यसै गरी मैले अजिङ्गरलाई गुरु बनाएँ। पाए खाने, नपाए नखाने, हुँदा जति नि खाने, नहुँदा भोक भोकै बस्न सक्ने ज्ञान हासिल गरेँ मैले। मौरीलाई गुरु बनाएँ। मौरीलाई गुरु बनाएर दुःख गर्यो गर्यो गर्यो, अन्तिममा गएर मह अर्कैले खाएको जस्तै हामीले पनि संसारमा दुःख गरेर कमाइदियो कमाइदियो, हामी त छोडेर जान्छौँ, खान्छ अर्कैले, दुःख गर्नु मात्रै हो। मैले मौरीलाई गुरु बनाएर ज्ञान हासिल गरेँ। मैले बालकलाई गुरु बनाएँ, हरिणलाई गुरु बनाएँ, माकुरोलाई गुरु बनाएँ। माकुरोलाई गुरु बनाएर मैले सन्तानका निमित्त आमाले कति दुःख गर्छिन्, अन्तिममा गएर आफैले दिएको बच्चाले आमालाई खाइदिन्छ। मैले माकुरालाई गुरु बनाएर ज्ञान हासिल गरेँ। मैले बालिका कन्यालाई गुरु बनाएँ। बालिकालाई गुरु बनाएर दुईटा कुराको ज्ञान हासिल गरेँ। घर गृहस्थी गरेर बस्ने मान्छेले जहिले पनि बेलुकाको लागि साँच्नु, बिहानको लागि पेटभरि खानु। त्यही भएर भनेको बिहान पेटभरि खानु, बेलुका आधी पेट खानु। बाबा आमा बारीमा काम गर्न गएका रहेछन्, घरमा पाहुना आएछन्। छोरीले विचार गरिन् के पकाएर खुवाउने, गएर भाँडोमा चामल हेरेको चामल रहेनछ। आमा कतिखेर घर आउने र धान कुटेर पकाएर खुवाउने, चामल बनाएर खाना खुवाउने। आमा नआउँदै धान कुटिदिन्छु भनेर ओखलीमा धान राखेर कुट्न लागेको त हातभरि चुरा रहेछ। भित्र त्यो ओखलीमा राखेर धान कुट्दा हातमा लगाएको चुरा छुनछुन बज्यो। यदि मैले लगाएको चुरा छुनछुन बज्दा बाहिर धान कुटेको थाहा पाएँ भने घरको इज्जत जान्छ। हातभरि लागेको चुरा सारा झिकेर भुइँमा राखेर एउटा चुरा लाएर उनीले जब धान कुट्न लागिन् हातको चुरा बजेन। अनि मैले ज्ञान हासिल गरेँ, धेरैजना भयो भने पनि झगडा हुँदो रहेछ, कलङ्क हुँदो रहेछ, चुरा जस्तै छुनछुन बज्दो रहेछ। एक्लो भयो भनेदेखि आनन्द हुँदो रहेछ, धर्म पनि रह्यो, एक्लो बस्नु राम्रो भनेर मैले विवाह शादी वादी केही गरिनँ। दत्तात्रेयले भन्नुभयो, एक्लो जीवन आनन्दको जीवन रहेछ। त्यही भएर मैले बालिकालाई गुरु बनाएर ज्ञान हासिल गरेँ। यसरी दत्तात्रेयका 24 गुरुहरूको बारेमा बताइबक्सनु भयो। अहिले यही कुरा उद्धवजीले थाहा पाउनुभयो। भगवान कृष्णलाई गएर रुँदै रुँदै भन्नुहुन्छ, भगवान मैले यो के सुनेको छु, मैले सुनेको कुरा सत्य हो भने प्रभु म के गरौँ? भगवानले भन्नुहुन्छ उद्धवलाई, त्यो उद्धव तिमीले जो सुनेका छौ यो सत्य कुरा हो। आजको 6 महिनामा सारा द्वारावती डुब्नेछ, 56 कोटी यदुवंशीको विनाश हुनेछ, म पनि स्वधाम जानेछु। उद्धवले भन्नुभयो, प्रभु म हजुरसँग जान पाउँदिनँ, पाउँदैन, म कहाँ जाउँ? बद्रिका आश्रममा जाऊ, मेरो चिन्तन गर। भगवान कृष्णले उद्धवलाई भन्नुभयो, उद्धवले भन्नु, प्रभु मैले त्यहाँ गएर के गरौँ? भगवान कृष्णले आफ्नो विराट पुरुषको विभूति स्वरूप बताउनु भयो उद्धवजीलाई। सुन उद्धव, म तिमीलाई कुरुक्षेत्रको युद्ध मैदानमा युद्ध गरिरहेको अवस्थामा अर्जुनलाई बताएको जुन ब्रह्मज्ञान छ त्यही ज्ञान म तिमीलाई बताउँछु। भगवानले स्वधाम जाने बेलामा उद्धवलाई भन्नुहुन्छ, उद्धव सुन, प्राणीहरूको आत्मा भनेको मै हुँ, बुद्धि भनेको मै हुँ, सूक्ष्म भनेको मै हुँ, जीव भनेको मै हुँ, मन्त्रमा प्रणव भनेको मै हुँ, छन्दमा गायत्री भनेको मै हुँ, देवतामा इन्द्र भनेको मै हुँ, अदितिका पुत्र आदित्यमा भगवान विष्णु वामन भनेको मै हुँ, रुद्रमा सदाशिव भनेको मै हुँ, ब्रह्मर्षिमा भृगु भनेको मै हुँ, राजर्षिमा मनु भनेको मै हुँ, देवर्षिमा नारद भनेको मै हुँ, धेनुहरूमा कामधेनु भनेको मै हुँ, सिद्धमा कपिल भनेको मै हुँ, पंक्षीमा गरुड भनेको मै हुँ, मनुष्यमा राजा भनेको मै हुँ, दैत्यमा प्रहलाद भनेको मै हुँ, नक्षत्रमा चन्द्रमा भनेको मै हुँ, हात्तीहरूमा ऐरावत नाम गरेको हात्ती भनेको मै हुँ, अश्वमा अश्वस्थ भनेको, वृक्षहरूमा पिपल भनेको मै हुँ, तीर्थमा गङ्गा भनेको मै हुँ, पितृहरूमा अर्यमा भनेको मै हुँ, आश्रममा सन्यास भनेको मै हुँ, वर्णमा ब्राह्मण भनेको मै हुँ, वृक्षमा पिपल भनेको मै हुँ, व्रतमा अहिंसा भनेको मै हुँ, योगमा समाधि भनेको मै हुँ, भक्तमा उद्धव भनेको मै हुँ, शिलामा शालिग्राम भनेको मै हुँ, झारमा तुलसी भनेको मै हुँ, घाँसमा कुश भनेको मै हुँ, मभन्दा अर्को कोही छैन। हरे हरे ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर,
ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर।
आफूलाई नै हेर, बाहिर केही छैन राजन सबै आफै नेर।
ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन राजन सबै आफूनिर।
सबै आफै नेर,
ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन राजन सबै आफूनिर। ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन राजन सबै आफूनिर। ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन राजन सबै आफूनिर।
श्री राधे जय हो।
ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन राजन सबै आफूनिर। ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन राजन सबै आफूनिर।
हरि बोल।
ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन राजन सबै आफूनिर। ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन राजन सबै आफूनिर। बाहिर केही छैन राजन सबै आफूनिर। बाहिर केही छैन राजन सबै आफूनिर।
हरे गोविन्द भगवानको। उद्धवलाई भगवान कृष्णले आफ्ना सारा विभूतिहरूको बारेमा बताउनुभयो। उद्धवलाई भगवान कृष्णले भन्नुभयो, उद्धव अब तिमीले चिन्ता गर्नु पर्दैन, तिमी मसँग बिदा भएर प्रवास नाम गरेको क्षेत्रमा म जान्छु। उद्धव तिमी बद्रिका आश्रममा जानु। भगवानले उद्धवलाई बद्रिका आश्रममा जानको लागि आज्ञा गर्नुभयो। उद्धवजीले भगवान कृष्णलाई आज्ञा गर्नुहुन्छ, मेरो भगवान हजुरले के भन्नुभएको? सँगै बसेको, सँगै खेलेको, सँगै हिँडेको, सँगै हजुरसँग बसेको क्षण प्रभु मैले कसरी भुल्न सक्छु र कृष्ण हजुरलाई छोडेर म कसरी जाउँ बद्रिका आश्रममा? भगवान कृष्णले भन्नुभयो, उद्धव त्यसो नभन, आजको 6 महिनामा सारा 56 कोटी यदुवंशीहरूको विनाश हुनेछ, यो सारा द्वारावती समुद्रमा डुब्नेछ, जरा नाम गरेको ब्यादाले हानेको बाण लाएर म पनि 6 महिनापछि स्वधाम जानेछु। मैले भनेको मानव उद्धव, अब तिमी जाऊ। आजबाट मेरो यहाँ न खटन छ न हुकुम छ। मैले भनेको कसैले मान्दैन, मैले भनेको कसैले सुन्दैन। त्यसकारणले हे उद्धव, तिमी बद्रिका आश्रममा जाऊ, मुक्ति भएपछि तिमीलाई मैले वैकुण्ठमा भेट्नेछु। भगवान कृष्णले अहिले उद्धवलाई सम्झाउँदै भन्नुहुन्छ, हरे उद्धव मेरो प्यारो साथी, बद्रीधाममा जाऊ,
उद्धव मेरो प्यारो साथी बद्रीधाममा जाऊ,
पछि मुक्ति भएपछि वैकुण्ठमा आओ।
उद्धव मेरो प्यारो साथी बद्रीधाममा जाऊ, उद्धव मेरो प्यारो साथी बद्रीधाममा जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठमा आओ, पछि मुक्ति भएपछि वैकुण्ठमा आओ।
श्री राधे।
उद्धव मेरो प्यारो साथी बद्रीधाममा जाऊ, उद्धव मेरो प्यारो साथी बद्रीधाममा जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठमा आओ, पछि मुक्ति भएपछि वैकुण्ठमा आओ।
ओहो श्री राधे हरि बोल।
उद्धव मेरो प्यारो साथी बद्रीधाममा जाऊ, उद्धव मेरो प्यारो साथी बद्रीधाममा जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठमा आओ,
पछि मुक्ति भएपछि वैकुण्ठमा
पछि मुक्ति भएपछि वैकुण्ठमा आओ, पछि मुक्ति भएपछि वैकुण्ठमा आओ, पछि मुक्ति भएपछि वैकुण्ठमा आओ।
गोविन्द भगवानको भगवान कृष्णले उद्धवजीलाई सम्झाउनु भयो।
जय।
56 कोटी यदुवंशीलाई भगवानले प्रवास नाम गरेको क्षेत्रमा पठाई बक्सनुभयो कृष्णले। 56 कोटी भगवानका यदुवंशीहरू प्रवास नाम गरेको क्षेत्रमा गए। अनि उद्धवजीलाई भगवानले पठाउनु भयो बद्रिका आश्रममा। प्रवास नाम गरेको क्षेत्रमा गएर सारा यदुवंशीहरूले मदिरा पान गर्न लागे। हेर्नुहोस् है, जब यदुवंशीले मदिरा पान गरे नि हजुर, आफ्नो पराई सबै भुले। को आफ्नो को पराई, कसलाई आफ्नो भन्ने, कसलाई पराई भन्ने, कसलाई माया गर्ने, कसलाई माया नगर्ने, कसलाई मार्ने, कसलाई नमार्ने, दाइले भाइ, भाइले दाइ, मामाले भान्जा, भान्जाले मामा हानेका छन्, काटेका छन्, मारेका छन्। सारा 56 कोटी यदुवंशीहरू प्रवास क्षेत्रमा गएर एक आपसमा लड्न लागे। लड्दा लड्दै लड्दा लड्दै भएका अस्त्र शस्त्र सारा सकियो, हात हतियार सबै सके, तर अझै बाँकी रहे। बाँकी रहेका यदुवंशीहरू त्यही अघि प्रवास नाम गरेको क्षेत्रमा सप्त ऋषिले दिएको श्रापबाट पैदा भएको, मुसलबाट पैदा भएको, हेरका नाम गरेको झारबाट वृक्षबाट हानेर एकले अर्कालाई प्रहार गरेर 56 कोटी यदुवंशीको विनाश भयो, सकिए। हेर्दा हेर्दै कृष्णका 56 कोटी यदुवंशी विलीन भए। भगवान श्री कृष्णले आफ्ना 16,100 रानीहरूलाई अर्जुनका साथमा लाएर पठाउनु भएको थियो। भगवान श्री कृष्णको शक्तिले क्षीण भएपछि भिलहरूले भगवानका पत्नीहरूलाई हरण गरेर लिएर गए। भगवान श्री कृष्णको इच्छाले द्वारावती सारा समुद्रमा डुब्यो। भगवान कृष्णले आफ्ना 8 पटरानी जो अष्टरानीहरू तिनीलाई भगवानले आफैमा लीन गराउनु भयो र अहिले भगवान गएर प्रवास नाम गरेको क्षेत्रमा ठुलो बरको वृक्षको फेदमुनि गएर जब भगवान बस्नुभएको थियो, भगवान श्री नारायणले बाँसुरीको सिरानी लगाएर दाहिने खुट्टामाथि देब्रे खुट्टामाथि दाहिने चरण राखेर देब्रे चरणमा दाहिने चरणमाथि देब्रे चरण राखेर दाहिने चरणको बुढी औँलालाई हल्लाउँदै भगवान बस्नुभएको थियो। त्यही बेलामा जरा नाम गरेको ब्यादाले भगवान कृष्णको चरणलाई मृगको कान ठानेर बाण हानिदियो। जरा नाम गरेको ब्यादाले हानेको बाण गएर जब भगवान कृष्णको चरणमा लाग्यो, जरा नाम गरेको ब्यादाले गएर भगवानलाई बिन्ती गर्यो, प्रभु मैले जानिन भुल भयो, मैले त मृग ठानेर हजुरलाई बाण हानेको थिएँ, मेरो प्रभु हजुर हुनुहुँदो रहेछ। भगवानले भन्नुभयो, यो इच्छा पनि मेरै हो, त्यसमा तिम्रो कुनै दोष छैन। तिमी अङ्गदका छोरा थियौ, तिमी पहिला बालीका छोरा अङ्गद थियौ, तिमीले के माग्छौ भनेर मैले सोद्धा तिमीले मलाई भनेका थियौ, प्रभु हजुरले मेरो पिताजीलाई मार्नुभयो छल गरेर, त्यसकारणले म हजुरको भक्त भए पनि मेरो मनमा मेरो पिताजी मार्ने हजुर नै भन्ने छ, त्यसकारणले मेरो हातबाट हजुरको मृत्यु होस्। भगवान रामले भन्नुभयो, अहिले त सम्भव छैन, द्वापर युगको अन्तिममा कृष्ण भएर जन्मन्छु, त्यति बेला तिमी जरा नाम गरेको ब्याधा भएर आउनु, तिमीले हानेको बाण लाएर म स्वधाम जानेछु। जरा नाम गरेको ब्याधाले बाण हानिदियो, भगवानले आशीर्वाद दिनुभयो। त्यही बाणको कारणले गर्दा मेरो भगवान जगतका पति 125 वर्षसम्म पृथ्वीमा बसेर आज भगवानको स्वधाम गमन भयो। तब साराले भन्न लागे, हरे जरा भन्ने ब्याधाले हानिहाल्यो बाण,
जरा भन्ने व्याधाले हानिहाल्यो बाण।
हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण।
जरा भन्ने व्याधाले हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण। जरा भन्ने व्याधाले हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण।
जय राम।
जरा भन्ने व्याधाले हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण।
जरा भन्ने बेदाले हानिहाल्यो बाण, प्रभुजीको पाउमा परी छुटी गयो प्राण।
जरा भन्ने व्याधाले हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण।
जरा भन्ने ब्याधाले हानिहाल्यो बाण,
प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण। जरा भन्ने व्याधाले हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण। जरा भन्ने व्याधाले हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण। प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण।
प्रभुजीको पाउमा पर्यो छुटी गयो प्राण। बोली भक्तवत्सल भगवानको। यसरी भगवान श्री कृष्णले मथुराको कारागारमा जन्मेर गोकुल जानुभयो। गोकुलमा 11 वर्ष 56 दिन बस्नुभयो। फेरि प्रभुको मथुरा सवारी हुनुभयो। मथुराबाट मेरो प्रभु द्वारका जानुभयो। द्वारकामा गएर 56 कोटी यदुवंशीहरूको सँगसँगै 125 वर्षपछि मेरो प्रभु स्वधाम गइबक्सनुभयो। कृष्णको जस्तै हो हाम्रो पनि हजुर। कहिले कहाँ, कहिले कहाँ, कहाँको जन्म कहाँको मरण कसलाई के थाहा छ, कहाँ गएर जन्मन्छ, कहाँ गएर मर्छ, जीवनमा कति दुःख आउँछ, कति कष्ट आउँछ, कति पीडा आउँछ, के के हुन्छ, सबै भोग्नुपर्छ। जस्तो परिस्थिति आउँछ सबैलाई सहस्र स्वीकार गर्दै जानुपर्छ हजुर। केही छैन यो जिन्दगी। हरे आज छ त यो जिन्दगी भोलि परको,
आज छ त यो जिन्दगी भोलि परको,
कस्तो चोला दियो प्रभु छैन भरको।
आज छ त यो सम्पत्ति भोलि परको,
आज छ त यो सम्पत्ति भोलि परको।
कस्तो चोला दियो प्रभु छैन भरको, कस्तो चोला दियो प्रभु छैन भरको।
हरि बोल।
अरे आज छ त यो जिन्दगी भोलि परको,
आज छ त यो जिन्दगी भोलि परको।
कस्तो चोला दियो प्रभु छैन भरको,
कस्तो चोला दियो प्रभु छैन भरको।
आज छ त यो जिन्दगी भोलि परको,
आज छ त यो जिन्दगी भोलि परको।
कस्तो चोला दियो प्रभु छैन भरको,
कस्तो चोला दियो प्रभु छैन भरको।
हे आज छ त यो जिन्दगी भोलि परको।
आज छ त यो जिन्दगी भोलि परको।
कस्तो चोला दियो प्रभु छैन भरको।
कस्तो चोला दियो प्रभु छैन भरको।
आज छ त यो जिन्दगी भोलि परको,
आज छ त यो जिन्दगी भोलि परको।
कस्तो चोला दियो प्रभु छैन भरको,
कस्तो चोला दियो प्रभु छैन भरको।
ए कस्तो चोला दियो प्रभु छैन भरको,
कस्तो चोला दियो प्रभु छैन भरको।
कस्तो चोला दियो प्रभु छैन भरको।
गोविन्द भगवानको,
जय
राधा सर्वेश्वर भगवानको।
जय।
श्रीमद् भागवतको एकादश स्कन्ध 31औं अध्यायले पूर्ण थियो। शुकदेव स्वामीले राजा परीक्षितलाई यही कथा श्रवण गराइबक्सनुभयो। अब श्रीमद् भागवतको द्वादश स्कन्ध। स्वधामानो गते कृष्णे यदो वंश विभूषणे कस्य वंशो भवद पृथिव्यां एतदाक्ष समे मुने। राजाले प्रश्न गर्नुभयो, भगवान श्री कृष्णचन्द्र प्रभु परमात्माले यो धरा भूमिलाई छोडेर गएपछि यदुवंशको विनाशपछि यो पृथ्वीमा कस्ता कस्ता राजाले राज्य गरे, के भयो? भगवान कृष्णले छोडेर गएपछि कलियुगको शुभारम्भ भयो। द्वापर युग सकिएर कलियुगको शुभारम्भ भएपछि कृष्ण जानु, द्वापर युग सकेर जानुभयो कृष्ण, अनि कलियुगको शुभारम्भ भयो। कलियुगमा विभिन्न प्रकारका राजाहरूले राज्य गर्दै गए। अन्याय, अत्याचार, दुराचार भन्दा अरू रहेन कलियुगमा। कली भनेको यस्तै हो हजुर। फटा मान्छेहरूको बिगबिगी हुने, अन्याय अत्याचार हुने, के काम गर्न हुने, के काम गर्न नहुने, के नीतिवान के नैतिकवान, सबै हराउँछ। माया के हो, दया के हो, धर्म के हो, केही रहँदैन। बाबा आमाले छोराछोरीलाई माया गर्दैनन्, छोराछोरीले बाबुआमालाई माया गर्दैनन्, आमाहरूले बाबाहरूले, आमाले सन्तान जन्म दिएर फालिदिन्छन्, तिनी सन्तानले बाबुआमालाई लगेर वृद्धाश्रममा राख्छन्। सन्तानको माया छैन, बाबुआमाको माया हुँदैन, घरबाट निकालिदिन्छन्, खान दिँदैनन्। तिनी बाबुआमाले सम्पत्ति कमाएर राखिदिन्छन्, तिनीहरूलाई घरबाट निकालिदिन्छन्। बाबुआमा गएर कोठामा बस्छन्, छोरा बुहारी घरमा बस्छन्। यही हो कलियुग भनेको, बुझ्नुभयो नि? मेरो त छोरा त्यस्तो छैन नभन्नु है हजुर। सानोमा त सबै कृष्ण जस्तै देखिन्छन्, याद गर्नु, भन्नुभयो नि? सानोमा बच्चा सबैका कृष्ण जस्तै देखिन्छन्। त्यो कंस पनि सानोमा कृष्ण जस्तै थियो, पछि कंस भएको, याद गर्नु। भन्नुभयो नि, सानोमा देखेर हुँदैन, भोलि कस्तो छ कसैलाई थाहा छैन, थाहा छ र? कलिको दोषदेखि बच्नको लागि गर्नुपर्ने कर्मको बारेमा बताउनु भयो। कलिको धर्म भनेको पाखण्ड धर्म हो। पा भनेको वेदखण्ड भनेको विनाश। वेद नपढ्ने बाहुनका छोरा वेद पढ्दैन, बाहुनको छोरा वेद जाने छैन, बाहुनको छोरो भएर वेद के हो थाहा छैन। अब वेदको बारेमा त बाहुनले होइन अरूबाट थाहा पाउन पाइन्छ। थाहा पाउनु भएको छैन हजुरहरूले? वेद के हो भनेर स्वामी प्रपन्नाचार्यले लेख्नु भएको छ। स्वामी प्रपन्नाचार्य, डाक्टर स्वामी प्रपन्नाचार्यले वेदमा के छ भनेर दुई खण्ड लेख्नु भएको छ। बाहुनको छोरालाई गएर सोध्यो भने कतिवटा वेद छ भन्यो भने भन्न सक्दैनन्, तर त्यही वेदको व्याख्या स्वामी प्रपन्नाचार्यले गर्नु, वेदमा के छ भनेर। भोजपुर जिल्लामा जन्मिएका काले राई पछि गएर के भए? स्वामी प्रपन्नाचार्य। देख्नुभयो, राईको छोरा पछि गएर यो संस्कृत वाङ्मयको सारा पढेर नेपालको सबैभन्दा ठुलो गुरु बन्नुभयो कुनै बेलामा। बाहुनका छोरा भन्ने जति सारा यी भागवत पढेका, वेद पढेका जति जति थिए नि, जनै टुप्पी पाल्नेवाला, यी सबै गएर स्वामी प्रपन्नाचार्यलाई ढोगिदिन्थे। त्यो पनि खुट्टामा। राईको छोरालाई किन ढोगेको? राईको छोरो भएर ढोगेको हो र? होइन नि, पढेको ज्ञानी विद्वान भएर ढोगेको हो। त्यही भएर यो सबैले पढ्नुहुन्छ, यो बाहुनले मात्र पढ्ने होइन, छुट्टिएको छ, छुट्याएको छ। बाहुनले यो पढ्नु, छेत्रीले यो पढ्नु, राई लिम्बूले यो पढ्नु, गुरुङले यो पढ्नु, सबै दिया छ त। त्यही अनुसारको पढ्नु सबै थाहा हुन्छ, पढ्ने ओर्ने होइन। अनि अर्काले जे जे भन्यो त्यही त्यही पछि लायो, अनि विखण्डन गरायो, समाजलाई टुक्र्यायो, समाजमा झगडा गर्यो। त यो जातिको भन्यो, म यो जातिको भन्यो, तेरो धर्म यो भन्यो, मेरो धर्म यो भन्यो। तपाईँ हाम्रो धर्म यही हो, यो धागोमा उनेको माला जस्तै हो, बुझ्नुभयो नि, एउटै हो। यो धागोमा माला फुल कति थरी फुल्छ हेर्नु त, यसै गरी उनिएको हो। हामी एउटै सूत्रमा बाँधिएको नेपाली हो। हामी को हो भन्यो भने हामी सिङ्गो सबै नेपाली भन्नु, भन्नुभयो नि। हामी को भन्यो भने म राई नभन्नु, म लिम्बू नभन्नु, म बाहुन नभन्नु, म सुवेदी नभन्नु, म पौडेल नभन्नु, म अर्याल नभन्नु, तेरो जात के भन्यो भने भन्नु, तिमी को भन्यो भने म नेपाली भन्नु। यो हो नि त, हामी त नेपाली हो त। कलियुगको बारेमा बताउनु भयो। साथसाथमा गएर कलियुगको अन्तिममा सुलभ ग्राम मुखस्य ब्राह्मणस्य महात्मन भवने विष्णु यशसः कल्के प्रादुर्भविष्यते। कलियुगको अन्तिममा कलियुग 4,32,000 वर्ष कलिको आयुमा 800 वर्ष बाँकी हुँदा कलिको, सुन्नुहोस् है, कलिको 800 वर्ष बाँकी हुँदा सुलभ नाम गरेको ग्राम, सुलभ ग्राम भनेको, सुलभ ग्राम भनेको अहिलेको उत्तर प्रदेश, भारतको उत्तर प्रदेशमा पर्छ सुलभ ग्राम भन्ने ठाउँ अहिले पनि छ। सुलभ नाम गरेको ग्राममा विष्णु यश नाम गरेका ब्राह्मणका घरमा भगवान श्री नारायण कल्की भएर आउनुहुनेछ र कलियुगको समापन गरेर धर्मको स्थापना गरेर सत्ययुगको आगमन हुनेछ। कलियुगको समापन भएर सत्ययुग आउनलाई के हुनुपर्छ? यदा चन्द्रस्य सूर्यस्य तथा तिस्य बृहस्पते एकराशु समेष्यन्ति तदा भवति तत्कृत्यम्। जब चन्द्र, सूर्य र पुष्य अनि बृहस्पति चारैवटा ग्रह नक्षत्रहरू कर्कट राशिमा भएको बेलामा सत्ययुगको आगमन हुनेछ। कलियुगको विनाश भएर सत्ययुगको आगमन हुनेछ। यसरी कलिको बारेमा बताइबक्सनुभयो। कलिदेखि बच्नको लागि भगवानको हरिनाम सङ्कीर्तन गर्नु, कलौ तद हरिकीर्तनात्। कलियुगमा कलेर दोषो पनि सेन राजनास्ति यको महान गुणान कृतना देवदेवस्य कृतनान देव कृष्णस्य मुक्त सङ्ग परम व्रजे।
कलियुगदेखि बच्नको लागि भगवान कृष्णको कथा भन्नु, भगवान कृष्णको भजन गर्नु, यति गरियो भनेदेखि कलिदेखि बचिन्छ भन्नुभयो राजालाई श्री सुखदेव स्वामीले। चार प्रकारका प्रलयको बारेमा बताउनुभयो। नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र आन्तिक प्रलयको बारेमा बताउनुभयो। स्वरूप ज्ञानको बारेमा राजा परीक्षितलाई भगवान श्री सुखदेव स्वामीले बताउनुभयो। र अहिले सुखदेव स्वामीले राजा परीक्षितलाई अन्तिम उपदेश गर्नुहुन्छ। राजन, अहं ब्रह्म परमधामं ब्रह्माहं परमं पदम। हे राजन, म ब्रह्म हुँ, ब्रह्मको पदमा प्राप्त हुने हुँ। यही तिमीले मनमा चिन्तन गर। मलाई कुनै तक्षक नाम गरेको नागले टोकेर मेरो मृत्यु हुँदैन, यो भन। तिमीले सर्पले टोक्नुभन्दा पहिला नै तिम्रो मन, तिम्रो आत्मा भगवानमा लीन हुन्छ, उपदेश गर्नुभयो। र अहिले राजा परीक्षितलाई उपदेश गरेर श्री सुखदेव स्वामी बिदा भएर जान लाग्नुभयो। तब सबैले भन्न लागे, हरे हरे हे आत्मा, ज्ञान हामीले पाएको सनातन धर्म,
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरि बोल।
सनातन धर्म छोडी मनको चल्ती,
सनातन धर्म छोडी मनको चल्ती,
मन बुद्धि र घमण्डले हुन जाला गल्ती।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म,
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरि बोल।
बुद्ध आए यस धरतीमा ज्ञानको पंखा हम्की,
बुद्ध आए यस धरतीमा ज्ञानको पंखा हम्की,
उनै माथि दुनियाँको नचाहिँदो धम्की।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
कश्यपले प्रहलादको प्राणै लिन खोजे,
कश्यपले प्रहलादको प्राणै लिन खोजे,
तर पनि प्रहलादले सत्यलाई नै रोजे।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
असुरले नजान्दामा चढ्नु पर्यो सुली,
असुरले नजान्दामा चढ्नु पर्यो सुली,
स्वधर्मको शङ्ख फुकी चढाउ हिमाल चुली।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरे सनातन धर्म, हरे
सनातन धर्म। गोविन्द भगवानको
जय।
राजा परीक्षितलाई भगवान सुखदेव स्वामीले अन्तिम उपदेश दिनुभयो। भन्नुभयो, राजन, अहं ब्रह्म परमधामं ब्रह्माहं परमं पदम। म नै ब्रह्म हो, म ब्रह्मको पदमा प्राप्त हुने हो। अहं ब्रह्म परमधामं ब्रह्माहं परमं पदम। म नै ब्रह्म हो, यो तिमीले मनमा कल्पना गर। मलाई तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ, तिमीले यो मनमा कल्पना गर्दै नगर, सोच्दै नसोच। हो, मलाई तक्षक नाम गरेको नागले टोकेर म मर्छु, यो मनमा कति नलेग।
तिमीलाई त श्रीमद् भागवतको कथाले परम मोक्ष गति प्रदान गर्नेछ। तिमीलाई तिम्रो आत्माले शरीरलाई छोडेपछि मात्रै सर्पले गएर तिमीलाई टोक्नेछ। सुखदेव स्वामीले बिदा भएर राजा परीक्षितसँग बिदा भएर जानुभयो। त्यति नै बेला तक्षक सुखदेव स्वामी जब जानुभयो, तक्षक नाम गरेको नाग सर्प राजा परीक्षितलाई टोक्न भनेर आए। तक्षक नाम गरेको सर्प राजा परीक्षितलाई टोक्न आउनु, त्यति नै बेला कश्यप नाम गरेका ऋषि पनि राजा परीक्षितलाई बचाउन भनेर आउनुभयो। दुईटाको भेट भयो। तक्षक नाम गरेको नागले कश्यप ऋषिलाई फर्काइदिएर अहिले तक्षक नाम गरेको नागले राजा परीक्षितलाई जब टोक्न जाँदा राजा परीक्षित कहाँ जान दिएनन्। त्यसकारणले तक्षक नाम गरेको नागले फुलको मालामा आफ्नो रूपलाई राखेर राजा परीक्षितको गलामा यो माला लगाएर लगाइदिनु भनिदिए। जब राजा परीक्षितको गलामा माला लगाएर लगाइदिए, त्यही माला नै सर्प बनेर राजा परीक्षितलाई टोकिदियो। आफ्ना पिताजीलाई तक्षक नाम गरेको नागले टोकेको देखेर जनमेजय नाम गरेका राजकुमारले सर्पयज्ञ गरिबक्सनुभयो। जनमेजयले गरेको सर्पयज्ञमा हजारौं सर्प मरेको देखेर अहिले उत्कल नाम गरेका ऋषिले रोकी बक्सनुभयो सर्पयज्ञ। सारा पुराणका विभाजनहरू गरी बक्सनुभयो, पुराणका लक्षणहरूका बारेमा बताउनुभयो। अत्र सर्ग विसर्गस्य स्थानं पोषणमोतय मन्वन्तरे सानुकथा निरोध मुक्तिराश्रय। भागवतका 10 लक्षणहरूका बारेमा बताउनुभयो, 18 पुराणहरूको बारेमा बताउनुभयो। ब्रह्म पुराण ब्रह्म्यं पद्मं वैष्णवं च शैवं लिङ्गं सगारूढं नारदीयं भागवत आग्नेयं स्कन्द संहितं भविष्यं ब्रह्मवैवर्तं मार्कण्डेयं शवानकं वराहमास्य कौमार्यं ब्रह्माण्डख्यमिति त्रिषडं। 18 पुराणका बारेमा बताई बक्सनुभयो। साथसाथमा गएर मार्कण्डे नाम गरेका ऋषिले प्राप्त गर्नुभएको अष्ट चिरञ्जीवीको बारेमा सारा बताई बक्सनुभयो। भगवान सूर्यका 12 नामहरूका बारेमा बताई बक्सनुभयो। र अहिले श्री नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषि महर्षिलाई सुत नाम गरेका पौराणिकले श्रीमद् भागवतको कथामा संसितका 2 अध्यायका लास्टका 2 अध्यायका बारेमा बताउनुहुन्छ। राजन लौ सुन, अब मैले तिमीलाई श्रीमद् भागवतको द्वादश स्कन्धको 11औं अध्यायसम्मको कथामा सारा भगवानले गर्नुभएका लीलाका बारेमा र भगवानले गर्नुभएका कर्महरूका बारेमा बताएँ। अब यो श्रीमद् भागवतलाई जसले 7 दिनसम्म सुन्न भ्याउनु भएन, जसले 7 दिनसम्म यहाँ नियमित सुन्न सक्नु भएन, उहाँहरूले यो 2 अध्याय सुन्नुभयो भनेदेखि पूरा 7 दिन सुनेको फल पाइन्छ हजुर है। त्यही भएर मैले यहाँहरूलाई यहाँसम्मको कथा श्रवण गराएँ। अब यो 2 अध्यायको पाठ भोलि बिहान यहाँहरूलाई गुरुदेवले श्रवण गराउनुहुन्छ। हजुर सबैजना आउनुहोला। यो 2 अध्यायको पाठलाई मजाले आनन्दले मन भक्ति चित्त लगाएर यो कथा, यो 2 अध्यायको पाठ श्रवण गर्नु, साथसाथमा यो 2 अध्यायको संक्षिप्त कथा पनि श्रवण गर्नुभयो भने यहाँले पुरै भागवतको श्रवण गरेको फल प्राप्त गर्नुहुन्छ। यति भन्दै मैले यहाँहरूलाई श्रीमद् भागवतको द्वादश स्कन्धको 11 अध्यायसम्मको कथा श्रवण गराएँ। आज छैटौँ दिनसम्म यहाँहरूको साथमा रहेर यो कथा श्रवण गराउने अवसर प्राप्त भयो। यो अवसर प्रदान गर्नुहुने समस्त न्यौपाने परिवारलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई भने अब बेलुकीको सत्रमा एक अध्याय महात्म्य छ, त्यो पनि हामीले यहाँलाई श्रवण गराउनेछौँ। सँगसँगै यहाँहरूबाट बेलुकी हामी बिदा पनि भएर जानेछौँ, बेलुकी नै यहाँहरूसँग हामी बिदा माग्नेछौँ भन्दै अहिलेलाई भने श्रीमद् भागवतलाई यहीँ विश्राम गर्दै 2 अध्याय कथा यहाँहरूले भोलि पाठ पारायण यहाँले श्रवण गर्नको लागि यहाँलाई अनुरोध गर्दै अहिलेलाई भने भागवतीय वाणीलाई यहीँ विश्राम दिन्छु। जय श्री कृष्ण, जय श्री राधे। आउनुहोस् एउटा भक्तिको सङ्गीतको श्रवण गरौँ, त्यसपछि पुनः फेरि हामी आरतीमा जानेछौँ।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
श्री राधे। ल सबैजना उठेर नाचो है।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ। श्री राधे।
रुखमा खोजे पातमा खोजे,
रुखमा खोजे पातमा खोजे,
रुखमा खोजे पातमा खोजे,
रुखमा खोजे पातमा खोजे,
पातमा खोजे,
पातमा खोजे,
पातमा खोजे,
पातमा खोजे,
फुलमा ए फुलमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
फुलमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ। हरि बोल। श्याम सुन्दर भगवान की।
आकाशमा खोजे पातालमा खोजे,
आकाशमा खोजे पातालमा खोजे,
पातालमा खोजे,
पातालमा खोजे,
आकाशमा खोजे,
आकाशमा खोजे,
आकाशमा खोजे,
आकाशमा खोजे,
आकाशमा खोजे पातालमा खोजे,
आकाशमा खोजे पातालमा खोजे,
धरतीमा ए धरतीमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
धरतीमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ। श्याम सुन्दर भगवान के, कृष्ण कन्हैया लाल के, पाथीभरा माता के, आज के आनंद के।
सूर्यमा खोजे चन्द्रमामा खोजे,
सूर्यमा खोजे चन्द्रमा खोजे,
चन्द्रमा खोजे,
चन्द्रमा खोजे,
सूर्यमा खोजे चन्द्रमा खोजे,
सूर्यमा खोजे चन्द्रमा खोजे,
ज्योतिमा ज्योतिमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
ज्योतिमा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
हरि बोल।
श्री राधे
राधे राधे। मठमा खोजे, मठमा खोजे, मन्दिरमा खोजे,
मठमा खोजे मन्दिरमा खोजे,
ए मन्दिरमै खोजे, मन्दिरमै खोजे,
मन्दिरमै खोजे, मन्दिरमै खोजे,
मठमा खोजे मन्दिरमै खोजे,
ठाउँमा खोजे, मन्दिरमै खोजे,
आत्मामा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
आत्मामा तिम्रो निवास मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ।
बोली श्री कृष्णचन्द्र भगवानको ल आरती गरौँ त, अब आरती सल्काउँ।
जय।